आउनुहोस् म्याम, एकदम राम्रो जग्गा छ मसँग।
कस्तो टाढा रहेछ, कस्तो उकालो छ,
होइन टाढो होइन, एकदम मिलेको चारपाटे। अहिले तपाईँको यस्तो काठमाडौँमा जग्गै पाइँदैन। ल आउनुहोस् यहाँ।
यस्तो ठाउँमा पो ल्याउनु भयो त आमा।
होइन एकदम राम्रो छ, हेर्नुहोस् त चारपाटे चटक्क परेको तपाईँलाई एकदम सस्तो मस्तो मिलाएर टाटु भइहाल्छ।
ओहो, भाइले राम्रो जग्गा देखाउन ल्याउनु होला भनेको, यस्तो वन जङ्गलको छेउमा त के गर्नु?
होइन एकदम हेर्नु न, चार कुना चट्ट परेको तपाईँको तिनवटा घर छ उता एकै ठाउँमा, एकदम सस्तो तपाईँलाई।
खै मलाई त त्यति चित्त बुझेन है।
छैन जम्मा 15 लाखमा टोटल।
15 लाख यस्तो जग्गाको कहाँ तिर्छु म?
त्यतिमा सबै यो काठ यो सबै यो
15 लाखमा नि यस्तो जग्गा किन्छु त? ए भाइ, मलाई त मन परेन।
होइन त्यति त तपाईँले पैसा हालिराख्नुहोस्, तपाईँको एकै महिनामा तपाईँको डबल भएन भने मलाई भन्नुहोस्, ठ्याक्कै डबल हुन्छ तपाईँको एकै महिनामा।
खै म त बुझ्नै सकिनँ के गर्ने होला।
ल तपाईँ केही चिन्ता नगर्नु, तपाईँ ढुक्क भएर ल महिनाबाट गरिहाल्नु त। ल म्याम
होइन, कस्तो कुरा गर क्या भाइ, जग्गा कसको हो के हो, मैले केही प्रमाणै भेटेको छैन क्या।
होइन ठिक छ, कागज छ मसँग, कागज सबै
अनि भाइ, यो जग्गामा चाहिँ केही लफडा त छैन नि? मोही सोहीको केही छ कि लफडा? अनि नि त्यो डकुमेन्टहरू सबै ओरिजिनल हो नि?
एकदम एकदम
फेरि पछि केही समस्या आयो भने म चाहिँ छोड्दिनँ नि फेरि।
होइन त्यस्तो केही छैन म्याम, एकदम राम्रो ओरिजिनल जग्गा हो, ओरिजिनल लाल पूर्जा छ, आनन्दको।
खै मलाई त त्यति चित्तै बुझेको छैन यो जग्गा त्यत्रो पैसा दिएर
होइन हामी त्यस्तो कसैको हातबाट नै, हामी डाइरेक्ट हो। हजुरलाई एकदम राम्रो मिलेको छ,
के मिलेछ र यस्तो ठाउँमा आफूले घर बनाउनु त खै मिल्ला जस्तो छैन।
जेरो पनि जग्गा हो, हजुर जेरो
तैपनि म यसो एकचोटि सल्लाह पनि गर्छु होइन, भाइलाई अनि म खबर गरौँला नि त।
हजुर त्यसमा केही छैन लफडा,
के गरे यो? यो जग्गा कसको थाहा छ तिमीलाई?
एकदम क्लियर,
कस्तो क्लियर भने? यसको साहु को हो? जग्गा धनी को हो?
सब मेरै हातमा हो, आफ्नै मान्छेको हो।
भयो तिम्रो हातमा
पैसाको
होइन। क्लियर भने कस्तो क्लियर?
एकदम क्लियर छ। यो नबेच्ने जग्गा हो। अहिले हाम्रो चाहिँ यो पैसाको अलिकति जरुरी परेको कारणले यो तपाईँको यो तिर्नुपर्ने जति चाहिँ बेचेर अनि अर्को ठाउँमा पनि छ, त्यसमा घर बनाउनु लागेको छ, त्यही भएर मात्रै सब मेरै हातमा छ। लालपुर
तिमीले यो जग्गा धनी चिनेको छ भनेको होइन? को हो त्यो जग्गा धनी थाहा छ तिमीलाई? म हो, म। यी यहाँ छ जग्गा धनी। के कुरा गरे त्यस्तो? यो झुटमुटको कुरा गरेर चाहिँ यहाँ ग्राहक फसाउने कुरा गरे। अनि भाइ के हो यो पारा? सोझो मान्छे पाए पनि ठग्दिने होइन म्याम? अनि तपाईँले चाहिँ यो के जग्गा धनी को चिन्नुहुन्छ तपाईँले? पहिला राम्रोसँग सोधखोज गर्नुहोस्, बुझ्नुहोस् जग्गा धनी को हो, के हो, कसो हो। यो दलालीको भरमा पऱ्यो भने तपाईँलाई भोलि खाडलमा हालिदेला नि यसले पैसा जति सबै कुरमुराएर।
होइन है भाइ, झन् आफ्नो चिनेको भाइ भनेर विश्वास गरेर यहाँसम्म आएँ, जग्गा त अर्कै हो भन्नुहुन्छ त। होइन, मलाई किन यसरी फसाएको? हँ, ओहो, धन्न यो मान्छे समयमा आइपुगेर म बचेँ। ए फटा भाइ, यस्तो गरेर अर्कालाई फसाउने हो? आफ्नै चिनेको भाइले आफ्नै चिनेको दिदीलाई यसरी फसाउने? गएँ म बेकारको।
पाउनु न दिदी, पाउनुहोस्, म अर्को मिलाउँछु, अर्को बस्नु न दिदी, बस्नुहोस्, मसँग अर्को दुई तिन ठाउँ छ क्या दिदी, आउनुहोस् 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 न, आउनुहोस्।
ए पर्खिनँ म, अब भयो, अब म तिम्रो विश्वास गर्न सक्दिनँ। यस्ता यस्ताले गरेर देश बिग्रिएको छ, मान्छेको घर बिग्रिएको छ।
होइन दिदी होइन, म अर्को ठाउँ छ दुई तिन ठाउँ, आउनुहोस् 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 दिदी, आउनुहोस् आउनुहोस् न, आउनुहोस्।
ए भयो भयो भयो, म गएँ।